दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जितकुमार राई आज मोरङ जिल्लाको यो पथरीशनिश्चरे वार्ड नम्बर 1 स्थित किराँत यायोखा राईको यो साकेला स्थानबाट यहाँहरूसम्म उपस्थित छु र यहाँ आज उधौली धन्यपूर्ण 2081 यसले सम्बत 5084 चाहिँ आज यहाँ साकेला सिल्ली प्रतियोगिता वार्ड स्तरीय हुन गइरहेको छ। आउनुहोस्, म यो वार्ड स्तरीय साकेला सिल्लीको प्रतियोगितातिर यहाँहरूलाई लाँदैछु, आउनुहोस्।
यो साकेला झाँकी प्रस्तुत भइरहेको छ। हाम्रा टोली प्रमुख आदरणीय दसवटा वार्डमा हाम्रो किराँत यो इतिहास अथवा यो हाम्रो पर्वलाई सदैव जगेर्ना गर्नका निमित्त र सम्पूर्ण किराँत राई परिवारलाई चुस्त दुरुस्त र सक्रिय गराउनका निमित्त हामीले यो 5084 को यो उधौली धान्ने पूर्णे कार्यक्रममा उहाँहरूलाई साकेला नृत्य प्रतियोगिता राखी र उहाँहरूको सदैव हाम्रो संस्कार धर्म संस्कृतिप्रति वेशभूषाप्रति लगाव होस् भनेर यही उद्देश्यका साथ हामीले आजको यो कार्यक्रम राखेका थियौँ र सोही अनुसार हाम्रा वाडाले प्रतिनिधित्व गरिरहनु भएको छ। आदरणीय महानुभावजीहरू, हामी सबै जाति धर्म संस्कृति मान्ने विभिन्न जातका विभिन्न थरका मानिस यो नगरमा बसोबास गरेका छौँ, यो देशमा बसोबास गरेका छौँ। आज हामीलाई किराँती भनेर विश्वमा चिनाउने भनेको यो हाम्रो एक जाति भनेको राई जाति हो र यो राई जातिले आफ्नो यो संस्कारलाई दिगो राख्नका लागि पुस्ता पुस्तासम्म जगेर्ना गर्नका लागि कार्यक्रमहरू गरिरहेका छन् र सम्पूर्ण उपस्थित महानुभावजीहरू, यो पथरीले पहिलोचोटि आयोजना गरेको यो हाम्रो साकेला वडा स्तरीय प्रतियोगिता कार्यक्रम यहाँहरूको माझमा हामी पस्किरहेका छौँ र अन्य पालिका अन्य नगरले पनि सायद आफ्ना वार्डहरूमा वार्डलाई जिताउनु राख्न र आफ्नो संस्कार संस्कृतिलाई जोगाउन गर्नका निमित्त पक्कै पनि पथरीको यो कार्यक्रम हेरेर उहाँहरूले आफ्ना वार्डमा खेलको रूपमा यो झाँकी नृत्य प्रस्तुत भइरहेको छ। आदरणीय पनि तेस्रो नम्बरमा वडा नम्बर 2 को तर्फबाट आफ्नो झाँकीलाई तयार गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि वडा नम्बर 4लाई पनि तयार भइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। वडा नम्बर 2 पश्चात वडा नम्बर 8लाई तयार भइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। वडा नम्बर 2 त्यस पश्चात वडा नम्बर 8लाई तयार भइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
दर्शकबिन, अहिले हामीसँग वार्ड स्तरीय साकेला सिली प्रतियोगितामा अहिले हामीसँग 9 र 10 को चाहिँ प्रतिनिधि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार।
नमस्कार।
आज यो तपाईँहरूले के के को आधारमा चाहिँ यो प्रतियोगिता गर्नुभएको छ यहाँ?
यहाँ के को आधारमा भन्दा पनि अब त्यति जानकारी छैन। यो प्रतियोगिता भनेर नगरले पास गरेको, अनि त्यही भएर हामीले यहाँनिर हामीले पनि लैजाउँ न भनेर एउटा समूह गठन गरेर अनि यसरी ल्याएको छौँ हामीले। अनि अब
गरेका छौँ।
9 र 10 को संयुक्तमा सल्लाह गऱ्यौँ अनि नृत्य ल्याएको हो भन्छौँ होइन।
यो दुईटा वार्डको दुईटा किन हुन सकेन, किन संयुक्त गरियो?
यो 9को त 9को 3-4 जना मात्रै भएकोले अब हामी पनि बेसी छौँ भनौँ, त्यसैले हामीले मिसाएर ल्याएको। यो 10को त जनसङ्ख्या पर्याप्तै थियो, तर 9को अब 3-4 जना मात्रै भयौँ, त्यसो र एउटा समूह बनाएर लैजान भनेर त्यही सल्लाह भयो हाम्रो समितिहरूसित, अनि त्यसरी चाहिँ ल्याएको।
हजुर, यो यसमा तपाईँहरूले यहाँ ल्याउँदाखेरि प्रशिक्षण पनि दिएर लिएको हो? प्रशिक्षण।
हजुर, प्रशिक्षण दिउँ 4-5 दिन, यसो 10-15 दिन दिउँ, अनि त्यसो र प्रशिक्षण दिएरै ल्याएको यहाँनिर। नभए त हाम्रो जिरो थियो। अनि यसरी यो
थानमा उपस्थित भई आफ्ना नृत्य प्रस्तुत
हाम्रो उयो के भन्छ हाम्रो संस्कारहरू हराइसक्यो भनेर अनि फेरि हामीले पनि जागरुक गरेको।
अनि आज यो प्रतियोगिता के जितिन्छ होला, के छ?
होइन, अब केही आशा छ यसमा, अब त जितिन्छ भन्ने त होइन, अब फिल्डमा उत्रेपछि एउटाको जित हुन्छ, तर केही आशा छ। त्यो हामीले जित्छौँ नै भन्ने पनि छैन, त्यही पनि अब यहाँले अब भरे के निर्णय आउँछ त्यो बमोजिम हुन्छ, अब हामीले मात्रै भनेर हुँदैन।
हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो
यो हजुरहरूले यो प्रतियोगिता जित्नुहोस्, तपाईँहरूलाई बधाई छ।
ल ल ल।
धन्यवाद।
वडा नम्बर 2 बाट
दर्शकबिन, यहाँ अहिले यो सालेवा सिली प्रतियोगिताको लागि अहिले हामीसँग यो किराँत राई यायोकाको चाहिँ पथरीशनिश्चरे 9 र 10 को चाहिँ यो चाहिँ संयुक्त रूपमा यो चाहिँ आज यहाँ प्रतियोगिताहरू भइरहेको छ दर्शकबिन।
हुनुहुन्छ।
र तपाईँ देख्न सक्नुहुन्छ यहाँ 9 र 10 को चाहिँ यो साकेला सिली प्रतियोगिता यहाँले धुमधाम साथका साथ देख्दै हुनुहुन्छ यहाँ।
धन्यवाद। वडा नम्बर 10 र 9 को यो संयुक्त साकेला नृत्य टोलीलाई आफ्नो यो झाँकी सहितको नृत्य टोली यहाँहरूले प्रस्तुत गर्नुभएकोमा हार्दिक धन्यवाद। हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात 2 नम्बरको यो झाँकी नृत्य पश्चात 4लाई तयार भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्य टोली पुरन राईज्यूलाई वडा नम्बर 4 को यो साकेला झाँकी नृत्यलाई तयार र दुई अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु भएको जानकारी पनि गराउन चाहन्छु। आदरणीय महानुभावहरू, यस पश्चात हाम्रो 3 र 7 को संयुक्त झाँकी नृत्य रहनेछ। उहाँलाई तयार भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, अब हामीसँग एउटा मात्रै टिम रहेको छ। 8 नम्बरको टिमको अलिकति समस्या भएको कारणले उहाँहरूले चाहिँ धन्यवाद वडा नम्बर 4 का साकेला झाँकी टिमलाई। उनीहरूको अब सुरु भइसकेको छ। वडा नम्बर 7 र 3 को संयुक्त रूपमा यो साकेला झाँकी प्रस्तुत भइरहेको छ। हाम्रा टोली कमान्डर हुनुहुन्छ कर्णबहादुर राई, उहाँले यसको कमान गरिरहनु भएको छ। आदरणीय महानुभावहरू, हामीसँग आज 5वटा टिमले सहभागिता जनाउनु भएको छ। वार्ड नम्बर 8 को विशेष समस्याको कारणले उहाँले यहाँ सहभागी जनाउन सक्नु भएन। उहाँहरूको यो हामीले जानकारी,
कर्णबहादुर राई, ए अलिकति बोलौँ।
उहाँहरूको हामीले झाँकी
दर्शकबिन, अहिले हामी किराँत आयोगकाद्वारा सुम्निमा पारुहाङबाट चाहिँ यो समूहबाट 7 नम्बर र 3 नम्बरबाट चाहिँ अहिले यहाँ यो साकेला नृत्य ल्याइएको छ र यसमा हाम्रा टोली प्रतिनिधि आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। हेलो, नमस्कार यहाँलाई।
हजुर, 7 र 3।
नमस्कार। 7 र 3। हजुर, यसमा के के कुरालाई विशेष ध्यान दिएर ल्याउनु भएको छ यो साकेला नृत्य?
यसमा भनेको हाम्रो परम्परा बाजे चेप्जुले हाम्रो एउटा सुम्निमा पारुहाङको एउटा सुरक्षाको लागि हाम्रो जस्तो पनि साल्पा सिलिङचोङ हाम्रो इतिहास त हाम्रो पुर्खाले मानिलिएको हुँदाखेरि हामीले चाहिँ हाम्रो राई किराँतहरूको हाम्रो एउटा साल्पा सिलिचोङ हाम्रो फोवालुङलाई साक्षी राख्दै हामीले यो परम्परालाई चाहिँ हामीले यसरी स्थापना हामीले सुरुवात गरेका छौँ।
हजुर, अनि यो 7 र 3 एकै मुष्ट गर्नु चाहिँ किन अलग अलग हुँदैन?
यो चाहिँ तपाईँको एउटा समूह पनि खोलेको नाताले चाहिँ हामीले एकमुष्ट बनाएको।
ए हजुर,
यो जुन सुम्निमा पारुहाङ भन्ने यो हाम्रो एउटा किराँतहरूको एउटा नाम निशाना गर्दै हामीले एउटा यसको एउटा समूह नै खोलेको छौँ।
हजुर, ए हजुर,
बचत पनि जस्तो नि एउटा यो हरियाली भने जस्तै एउटा हामीले त्यस्तो एउटा समूह पनि खोलेको छौँ।
हजुर हजुर, 7 र 3 कै छ।
हजुर, समूह।
ए आज के अब यहाँ पुरस्कार जितिन्छ होला के छ?
अब त्यो चाहिँ जहाँसम्म चाहिँ उद्देश्य चाहिँ लागिरहेको छ। अब यसमा कति गल्तीहरू हुनसक्छ, त्यसमा हामी क्षमाप्रति चाहन्छौँ। त्यसको लागि धन्यवाद।
ल धन्यवाद। दर्शकबिन, उहाँहरूले चाहिँ 7 नम्बर र 3 नम्बर चाहिँ समूहबाट चाहिँ यो साकेला नृत्य प्रस्तुत गरिरहनु भएको छ।
महानुभावजीहरू, हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरू टाल्नु भइरहेको छ। हामीलाई आजको दिनमा हाम्रो यो पूजाको थानमा हामीलाई आर्थिक सहयोग गर्नुहुने महानुभावजीहरूको नाम वाचन गर्न गइरहेको छु। यहाँहरूले यसमै पनि ध्यान गरेर सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै वडा नम्बर 7 र 3 को यो साकेला नृत्य पनि हेरिदिनु हुनको लागि र मनोरञ्जन लिइदिनु हुनको लागि पनि अनुरोध गर्दै म अब भने सहयोग गर्नुहुने सहयोगी महानुभावजीहरूको नाम वाचन गर्न गइरहेको छु। यहाँहरू हुनुहुन्छ दलबहादुर राई वडा नम्बर 1बाट 300, त्यसै गरी वीरबहादुर राई वडा नम्बर 7बाट 105, मनकुमार राई 7 नम्बरबाट 105, प्रेमबहादुर राई 2 नम्बरबाट 150, प्रेम चामलिङ राई वडा नम्बर 9 1बाट 105, त्यसै गरी गजेन्द्र प्लस आमा राईको तर्फबाट उहाँले 1 नम्बर 620, त्यसै गरी कुमार राईको तर्फबाट वडा नम्बर 7बाट हुनुहुन्छ 105, भूपाल राई वडा नम्बर 2बाट 505, खड्कबहादुर राई वडा नम्बर 1बाट 150, रामकुमारी राई वडा नम्बर 9को तर्फबाट 100, त्यसै गरी कर्ण राईको वार्ड नम्बर 1बाट 500, विष्णु राई वडा नम्बर 2बाट 100, त्यसै गरी किरण बान्तावा राई वडा नम्बर 1बाट 210, मनकुमार राई वार्ड नम्बर 1बाट 250, कुशल राई वार्ड नम्बर 1बाट 520, त्यसै गरी दीप कुमार राई वार्ड नम्बर 1बाट 200, उदय कुमार राई दिनेशको तर्फबाट वडा नम्बर 1बाट 505, नरेश कुमार राई वार्ड नम्बर 7बाट 510, त्यसै गरी रामप्रसाद राई वडा नम्बर 3बाट 200, दिलीप कुमार राई वार्ड नम्बर 3बाट 200, दशरथ दर्शना राई वडा नम्बर 3बाट 200, भीमबहादुर राई वार्ड नम्बर 3बाट 200, रमेश राई वार्ड नम्बर 1बाट 210, राजकुमार राई वार्ड नम्बर 1बाट 105, नरबहादुर राई वार्ड नम्बर 3बाट 200, त्यसै गरी युगेश राईको वडा नम्बर 3बाट 200, सुभाष राई वार्ड नम्बर 8बाट 200, पत्री ढाका पसल वार्ड नम्बर 1बाट 505, मेल बहादुर राई वार्ड नम्बर 2बाट 500, त्यसै गरी गोपाल राई वार्ड नम्बर 1बाट 155, भानु चामलिङ राई वार्ड नम्बर 3बाट 120, गज बहादुर राई वार्ड नम्बर 3बाट 120, त्यसै गरी नगु राई वार्ड नम्बर 1बाट 505। अब पनि यहाँहरूको समय 2 मिनट रहेको म जानकारी गराउन चाहन्छु। 2 मिनटमा यहाँहरूले आफ्नो साकेला सिलीलाई सम्पन्न गरेर यो मञ्चबाट बाहिर गइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी महानुभावज्यूहरू हुनुहुन्छ गोपाल राई वार्ड नम्बर 1बाट 255, मित बहादुर राई वार्ड नम्बर 1बाट 255, जगत बहादुर राई वार्ड नम्बर 7बाट 250, मोहन प्रसाद राई वार्ड नम्बर 1बाट 500, नवराज राई वार्ड नम्बर 7बाट 105, शेरबहादुर उर्मिला राई वार्ड नम्बर 7बाट 105, वार्ड नम्बर 7 र 3 को यो संयुक्त साकेला झाँकी नृत्य टोलीको अब समय अन्तिम भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँको समय एकै मिनट मात्रै हो। हामीलाई सहयोग गर्ने महानुभावजीहरू हुनुहुन्छ ज्ञानबहादुर राई वार्ड नम्बर 2बाट 250, देवीमाया राई वार्ड नम्बर 2बाट 105, जोगिता राई वार्ड नम्बर 2बाट 55, दिनेश कुमार राई वार्ड नम्बर 3बाट 105, मनोज कुमार राई वार्ड नम्बर 3बाट 105, त्यसै गरी रेशमा राई वार्ड नम्बर 2बाट 200, त्यसै गरी ज्ञानेन्द्र दाजु राई वार्ड नम्बर 1बाट 510। आदरणीय हाम्रो यो वार्ड नम्बर 7 र 3 को संयुक्त टोलीलाई यहाँको समय सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र महानुभावजीहरू, हाम्रो आज हामीलाई यो कार्यक्रममा 5वटा टोलीले सहभागिता बनाउनु भएको थियो। वडा नम्बर 8 को भने समस्याको कारणले उहाँ यो मञ्चमा आएर उहाँहरूले आफ्नो झाँकीलाई केन्द्रीय उपमहासचिव अर्जुन दौलेनी राईलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी अध्यक्ष नृत्य टोलीलाई म अगाडि बढाउन चाहन्छु। वडा नम्बर 2 का आदरणीय टोली कमान्डर हुनुहुन्छ वडा नम्बर 2 का टोली कमान्डर राजमाया राईज्यूलाई यो सान्त्वना पुरस्कार लिनका लागि यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई वडा कामना व्यक्त गर्न चाहन्छौँ र सम्मान हस्तान्तरण गर्नका लागि हाम्रा विशिष्ट अतिथि अतिथिज्यूलाई म हार्दिक निवेदन।
आफ्नो कार्यक्रम सम्पन्न गरेर गइसक्नु भएको छ। उहाँलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो अहिले प्रथम हुनुभएको छ होइन तपाईँहरू? ल, अहिले प्रथम हुनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ भनिदिनुहोस्।
एकदम खुसीको कुरा, एकदम खुसीको कुरा, यो सोच्दै नसोचेको भयो हाम्रो। अब यसपालि अझै आउँदो सालतिर अझै योभन्दा राम्रो गर्ने प्रयास गर्छौँ। यसपालिको लागि चाहिँ एकदम खुसी छ। हाम्रो आयोजक टिमलाई पनि धन्यवाद। जस राम्रो एकदम
तपाईँहरूको नाच उत्कृष्ट भयो, एकदम राम्रो प्रशिक्षण भएको रहेछ।
हाम्रो एकदम उत्कृष्ट भयो, हाम्रो नाच एकदम राम्रो भयो। त्यसो र हाम्रो दुःख मेहनत खेर गएन। हामी नानीहरूलाई भोक भोकै उभारेका थियौँ, कस्तो भोक भोकै नचाहेका थियौँ, मेहनत खेर गएन। अब त्यसको लागि धन्यवाद, आयोजकलाई पनि धन्यवाद।
हुने को को के के भन्नुहुन्छ ल?
सेवा, म चाहिँ पथरीशनिश्चरे 10को सिलिमामा। अनि हामीले चाहिँ योभन्दा 15 दिन अगाडिदेखि चाहिँ एकदम धेरै मेहनत गरेर होइन, दुःख गरेर ट्रेनिङ गरेको थियौँ, प्र्याक्टिस गरेका थियौँ होइन। तर आज हामीले त्यो प्रतीक्षाको फल पाइसकेको छु, हो कि होइन? Thank you so much.
जे होस्, तपाईँहरूको
हामीले गरेको ट्रेनिङ अनि हामीले गरेको दुःखलाई खेर जानु दिएनौँ, त्यसमै खुसी लाग्छ कि लाग्दैन? अनि खोइ thank you so much चाहिँ खोइ
निर्णायक मण्डलीको निर्णय कस्तो थियो? सही थियो?
एकदम सही, म चाहिँ एकदम राम्रो लाग्यो एकदम।
तपाईँहरूको प्रतिभालाई चिन्यो?
एकदम हाम्रो प्रतिभालाई चिनेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जता जताबाट आएर हामीलाई जज गरेर होइन एकदमै राम्रो प्रत्यङ्ग दिनुभएको थियो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। दर्शकबिन, अहिले यो पथरीशनिश्चरे नगरपालिकाद्वारा वार्ड स्तरीय साकेला नृत्य चाहिँ प्रतियोगिता गराइएको थियो र यसमा वार्ड नम्बर 9 र 10 ले प्रथम पुरस्कार जित्न सफल भएको सम्पूर्ण कुराहरू यहाँलाई हामीले केही देखाउन सक्यौँ। यहाँलाई के कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझावहरू दिनुहोला भन्दै म यहाँहरूबाट फेरि अहिले छुटिन्छु। फेरि अर्को भिडियोमा तपाईँहरू सामु भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।